आदिवासी जनजाति महासंघको यो प्रथम ऐतिहासिक महाधिवेशनका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यू, ड्यासमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो प्रथम महाधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि देशैभरिबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्। जय नेपाल। सर्वप्रथम त यो महाधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि देशैभरिबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। र म भन्न चाहन्छु, यो देश विभिन्न जात जातिको साझा फुलबारी हो। यहाँ सबैले फल्न र फुल्न पाउनुपर्छ। लोकतन्त्रमा विश्वास गर्ने सबैभन्दा पुरानो र सबैभन्दा ठुलो पार्टीका हामी आदिवासी जनजातिहरू, हामी यहाँ विशेष गरेर हामी आदिवासी जनजातिहरू सामूहिकतामा र एकतामा रमाउन जानेका छौँ, जुन कुरा हामीले हाम्रो विभिन्न क्रियाकलापहरूबाट पनि देखिरहेका छौँ। म हाम्रा पार्टी सभापतिज्यूलाई भन्न चाहन्छु, हामी यो देशको 38% आदिवासी जनजातिहरू, जुन जनजातिहरूको आफ्नै प्रथा, परम्परा, भाषा, संस्कृतिहरू छ, संस्कार संस्कृतिहरू छन् र विशेष गरी हामी आदिवासी जनजातिहरू जुन 70% प्रकृतिमा भर पर्छौँ। हामी प्रकृतिमा भर मात्र पर्दैनौँ, हामीले प्रकृतिलाई बचाएर हामी आफू पनि बाँच्छौँ, जुन बाँच्नका लागि हामी आदिवासी जनजातिहरूसँग आफ्नै संस्कार संस्कृति र प्रथा परम्परा छन्, जुन कुराले गर्दाखेरि यो विश्वको जुन 6% आदिवासी जनजातिहरूले 80% यो क्लाइमेट चेन्ज, बायोडाइभर्सिटीहरूलाई पनि संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। म सभापतिज्यू लगायत हाम्रा पार्टीका नेतृत्वहरूलाई भन्न चाहन्छु, हाम्रो सिप र हाम्रो ज्ञानले हामीले हाम्रो वातावरणलाई मात्र जोगाएका छैनौँ, हाम्रो नेपाली काङ्ग्रेसलाई पनि हामीले बचाएका छौँ। म दाइलाई भन्न चाहन्छु, हाम्रो गाउँमा मेरो हजुरबुवा यो आफ्नै प्रथा परम्पराका कुरा गर्दै गर्दाखेरि मेरो हजुरबुवा मुखिया हुनुहुन्थ्यो। उहाँ मुखिया हुँदै गर्दाखेरि गाउँमा सबैजनाले नेपाली काङ्ग्रेसले केमा भोट हाल्ने भन्दा, रुखमा भोट हाल्ने भन्दा सबैले मान्थे। तर अहिले हामीले यो प्रथा र परम्परालाई अवमूल्यन गरेका छौँ। पार्टीले अपनत्व वहन गर्न सकेको छैन। यो नसकेको कारणले गर्दाखेरि अहिले पार्टीहरू धाराशायी अवस्थामा रहेको पनि हामीले देखिरहेका छौँ। यो मुखियाले भनेको किन मान्यो त भनेर पनि हामी पार्टीका नेतृत्वहरूले मूल्याङ्कन गर्न जरुरी छ, किनभने मुखियाहरू गाउँमा भएका जनताहरूको सुख दुःखमा भिज्थे, तपाईँलाई कस्तो छ भनेर सोध्थे, उहाँहरूको सुख दुःखमा मलम लगाउन पुग्थे। तर हाम्रा पार्टीका नेताहरू आफै तपाईँ केन्द्रीय समितिमा भएका मान्छेहरू पनि आफै समितिहरूमा पनि चिनजान छैन जस्तो मलाई लाग्छ। त्यसैले गर्दा अहिले हाम्रो पार्टीको हैसियत यो अवस्थामा छ। म भन्न चाहन्छु आदरणीय पार्टी सभापतिज्यूलाई, सुन र गुण अमूल्य हुन्छ। दाइ, तपाईँहरूले र मैले पार्टीको नेतृत्वहरूले पनि भन्ने गरेको सुनेको छु, जनजातिहरूले आहा कस्ता राम्रा सुन लाउँछन्, कति राम्रा नाच्छन्, खालि भोज भतेर यस्तो गर्छन्, तपाईँहरू कति रमाइलो भनेर हाम्रो माइन्डसेट नै खालि यिनीहरू रमाइलोमा मात्र बिक्छन् भन्ने खालको जुन तपाईँहरूले सुन लाएको र नाचेको मात्र देख्नुहुन्छ। तर पार्टीभित्र हामी आदिवासी जनजातिले कसरी हामीले सङ्गठन गरेका छौँ, सङ्गठन गठन गरेका छौँ, पुनर्गठन गरेका छौँ, त्यो तपाईँहरूले कहिले पनि देख्नुहुन्न। तर आज तपाईँले देख्नुभयो, सबै भातृ सङ्गठनहरूको तपाईँहरूले एउटा म्याप दिनुभयो। त्यो म्यापभित्र कुन चाहिँ भातृ सङ्गठनले आज यो अधिवेशन गरेर, वडैबाट अधिवेशन गरेर अहिले महासङ्घको यो केन्द्रीय महाधिवेशन गर्दैछ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो। त्यो कारणले गर्दा म भन्न चाहन्छु, यो गुणलाई पार्टीले पक्कै पनि बिर्सने छैन। हामीले अब यो त र म भनेर जनजाति र अब गैर जनजाति भनेर पार्टीले छुट्याएर हुँदैन। अब हामी सबैले विचार र व्यवहारले एकजुट र मजबुत भएर पार्टीलाई अगाडि नलैजाने हो भने अबको 84मा यो जुन हविगत अहिले हामीले बेहोर्नु परेको छ त्योभन्दा लज्जास्पद हविगत हामीले 84मा बेहोर्नेछौँ। त्यो कारणले म आदरणीय नेतृत्वहरू।
भन्न चाहन्छु, अब सबै नेता बनेर फलेको फल मात्र टिप्ने होइन, त्यहाँ जरामा पनि पानी हाल्ने गर्नु, जसले गर्दा पार्टी बलियो र मजबुत हुनेछ। यही कुराहरू राख्दै देशैभरिबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई जसले यो यस्तो कामको समयमा पनि, यो असार साउनमा माना खाएर मुडी उब्जाउने समयमा पनि पार्टीलाई बलियो बनाउनुपर्छ भनेर, सङ्गठनलाई बलियो बनाउनुपर्छ भनेर यो महाधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि कुनै कुराको परवाह नगरेर आउनु भएको छ। सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै र व्यस्त समयको बावजुद पनि यो हाम्रो कार्यक्रममा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूले समय मिलाएर आइदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद दिँदै र फेरि पनि स्वागत गर्दै म बिदा हुन्छु। हस्त, जय नेपाल।
नेपाली कङ्ग्रेस यस्तो पार्टी हो, त्यो पार्टीले गरेको कामहरूको हामीले अब व्याख्या गर्नुपर्ने बेला आएको छ। हामीले गरेको कुराहरू कतिपय कुराहरू गर्दैनौँ। नेपालको आदिवासी जनजातिको लागि जति पनि यो मुलुकको नेतृत्वले गरेको छ भने नेपाली कङ्ग्रेसको नेतृत्वले पनि गरेको छ। त्यो कुरा तपाईँहरूको माझमा स्पष्ट सुनाउन मात्रै म यहाँ उपस्थित भएको छु। जसरी नेपालको आदिवासी जनजातिको भाषा, धर्म, संस्कृति जगेर्ना गर्ने सिलसिला जुन किसिमले नेपाली कङ्ग्रेसले चाहिँ मनन गर्यो, त्यो मनन गरिसकेपछि आदिवासी जनजाति समिति बनायो, जसको अहिले चाहिँ ज्वलन्त उदाहरण आदिवासी जनजाति उत्थान राष्ट्र प्रतिष्ठानको रूपमा हामी देखिरहेका छौँ र त्यो जीवित छ। यसरी नै कुनै समयमा हामीसँग अहिले चाहिँ हातमा मोबाइल छ, त्यो मोबाइलमा धेरै कुरा थाहा पाउँछ, तर कुनै समयमा रेडियो नेपालभन्दा अरू केही थिएन। त्यो रेडियो नेपाल हुँदै गर्दा पनि रेडियो नेपाल मार्फत चाहिँ जति पनि हामी भाषा, धर्म, संस्कृतिको जगेर्ना गर्नका लागि चाहिँ त्यो लिम्बू भाषामा, राई भाषामा, विभिन्न भाषामा चाहिँ भाषिक रूपमा चाहिँ समाचारहरू सर्वेक्षण गरेर यो भाषा नेपाली कङ्ग्रेसले नेतृत्वमा बचाएर राखेका छौँ। र अर्को कुरा, नेपाली कङ्ग्रेसले जसरी संविधान निर्माण गर्ने प्रक्रियामा सबै जात जाति भाषाभाषीलाई सम्बोधन गर्ने हिसाबले यो समानुपातिक समावेशी ढङ्गले काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो। धर्मनिरपेक्षको जुन लाई निरन्तरता नेपाली कङ्ग्रेसको नेतृत्वले नै दियो। त्यो कुरालाई अब हामीले गाउँ गाउँमा पुर्याउनु पर्ने हुन्छ। नेपालका कम्युनिस्टहरू, कुनै पनि कम्युनिस्टहरू राष्ट्रवादी होइनन्। नेपाली कङ्ग्रेस भनेपछि यस्तो पार्टी हो, त्यो राष्ट्रवादी पार्टी हो जसले नेपालको आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिमको अधिकार कुरा गर्छ, पहिचानलाई सम्बोधन गर्ने यही पार्टीमा चाहिँ हामीले उठाइरहेका छौँ। र मैले फेरि पनि भन्न चाहन्छु, नेपालको आदिवासी जनजाति आन्दोलनमा हामी विगत लामो समयदेखि लाग्दै गर्दाखेरि आज म गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, आज शताब्दी उहाँको त्यो यो शताब्दी जन्म जयन्ती पनि पार्टीले मनाउँदैछ, त्यो विषय म सम्झिन चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले मलाई कुमाल भनेर सम्बोधन गर्नुहुन्थ्यो, ए कुमाल, तिमीहरूले यो आदिवासी आन्दोलनमा लागेर तिमीहरूले नेतृत्व लिने प्रयास गर, यदि त्यस्तो बेलामा यदि गिरिजाप्रसाद कोइरालालाई गाली गर्दा पनि तिमीहरू नेतृत्वमा आउँछ भने मलाई पनि बरु गाली गर, तर यो छाडातन्त्र भयो। यहाँका कम्युनिस्टहरूले जो चाहिँ भाषा, धर्म, संस्कृति चाहिँ जगेर्ना गर्ने कुरै गर्दैन, तर यिनीहरूले अगाडि अगाडि बढेर तिमीहरूको भाषा, धर्म, संस्कृति समाप्त पार्दैछन्। त्यसले गर्दाखेरि हामी लोकतान्त्रिक पार्टी हौँ, तिमीहरूले नेतृत्व गर भन्ने जुन किसिमको उहाँको एउटा आग्रह थियो, त्यो आग्रहलाई निरन्तर रूपमा चाहिँ हामी खुट्टा नकमाइकन कुनै बेला काङ्ग्रेसबाट त्यो आदिवासी आन्दोलन लाग्दै गर्दाखेरि यति धेरै हामी गाली पाउँथ्यौँ, तर त्यो गालीलाई व्यवस्था गरेर त्यो जनजाति महासङ्घको नेतृत्वमा पुग्यौँ। त्यो नेतृत्वमा पुग्ने क्रममा पार्टीले ठुलो सहयोग गर्यो। त्यसैको हिसाबले आज हाम्रो आन्दोलन क्रमिक रूपमा बढिरहेछ। यो क्रमिक रूपमा बढ्दै गर्दाखेरि पार्टीलाई बलियो बनाउने हिसाबले बढ्दैछ। काङ्ग्रेस पार्टी भनेको लोकतान्त्रिक पार्टी हो। लोकतन्त्रमा हामीले हाम्रो भाषा, धर्म, संस्कृति, प्रतिनिधित्व, पहुँच, जुन प्रतिष्ठाका कुराहरू यहाँ मात्रै उठाउन पाइँदैछ, कम्युनिस्ट पार्टीमा छैन। त्यसैले गर्दा यो पार्टी भनेको राष्ट्रवादी पार्टी हो। नेपाली काङ्ग्रेसलाई अब जारक उठाएर 84मा सबैभन्दा ठुलो पार्टी बनाउनको लागि लागौँ। पूर्व होस् या पश्चिमको साथी, अब पछि नपरौँ, आदिवासी जनजाति काङ्ग्रेसलाई एक टिका बनाएर अगाडि बढौँ भन्ने कुरा राख्न चाहन्छु। अन्त्यमा म के भन्न चाहन्छु भने आज गाउँ गाउँमा यस्तो किसिमको चाहिँ माहौल आएको छ, यस्तो किसिमको रक्त संचार आएको छ, चिया बेच्दै गरेको महिला दिदीबहिनीहरू आज काठमाडौँ आइरहनु भएको छ अनि गाउँमा हल्ला भएको छ, तपाईँ कहाँ हिँडेको? म नेपाली काङ्ग्रेसको बाध्यता नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको महाधिवेशन हिँडेको, त्यहाँ हल्ला भइरहेको छ। आज चाहिँ सामान्यभन्दा सामान्य राउटे समुदाय त अहिले हामीले भेटेको छैनौँ, तर अलिकति उहाँहरूलाई जोड्दैछौँ। जस्तै यहाँ हामी सन्थाल अनि धिमाल, कुमाल, चेपाङ, किसान लगायतका विभिन्न थोरै सङ्ख्यामा रहेका आदिवासी जनजातिको पनि प्रतिनिधित्वसहित यहाँ हाम्रो यो महाधिवेशनमा भाग लिनु आउनुभएको छ। यो गहना हो, यो मुलुकको नेतृत्व यस सामान्य सानोभन्दा सानो समुदायकोमा जन्मिएका मान्छेले पनि गर्न सक्छन् भन्ने उदाहरण नेपाली काङ्ग्रेसले दिन सक्छ। म अन्त्यमा के भन्न चाहन्छु भने सक्छौ भने बढेर बढ्दै गर्दा यदि तिमी अगाडि बढ्दाखेरि घट्छ भने तिमी अगाडि नबढ। यदि तिमी घट्दाखेरि यदि कोही चाहिँ पार्टी बलियो भएर अगाडि बढ्छ भने तिमी बढ। मैले भन्नु खोजेको कुरा के हो भने अब हामीले सच्चिने बेला आएको छ। नेपाली कङ्ग्रेसको आम कार्यकर्ताले के भन्ने बेला आएको छ भने यदि म नेतृत्वमा आउनु खोज्दा पनि पार्टी कमजोर हुन्छ भने मैले नेतृत्वबाट ब्याक हुनुपर्दछ। यदि मलाई नै मेरो आवश्यकता महसुस गरेर सम्पूर्ण साथीहरूले चाहिँ अगाडि बढाउनुहुन्छ भने त्यो बढ्नुपर्छ। तर म यसमा यो सन्दर्भलाई जोड्न चाहन्न, म यसको नेतृत्व गर्न खोजिरहेको छुइनँ। आम नेपालका काङ्ग्रेसका नेतृत्वलाई भन्न चाहेको छु। अनि म बलियो भयो भने पार्टी बलियो हुन्छ भने हामी सबै बलियो हौँ। यदि म बलियो हुँदा पनि पार्टी कमजोर हुन्छ भने त्यसरी हामी अगाडि नलागौँ। व्यक्ति प्रवृत्तिलाई चाहिँ हामीले दुरुसात गरेर अगाडि बढौँ। पार्टीमा अब पार्टी बलियो भने हामी सबै बलियो हुन्छौँ। आज गाउँ गाउँका कार्यकर्ताहरूमा सबैभन्दा ठुलो असर परेको छ, किनकि आज हामी दिनादिन चाहिँ ओह्रालोतर्फ गएको छौँ। 84मा के हुने भनेको कुरा हामीलाई ठुलो चाहिँ समस्या छ। त्यसैले गर्दाखेरि यहाँका आदिवासी जनजातिहरू इमान्दार भएर अगाडि बढिरहेका छन्। यो किसान समुदायमा बढी काम गर्ने भएकोले कृषिजन्य तरिकाले पनि पार्टीको नेतृत्वमा आउनुपर्ने हुन्छ। शिक्षा र स्वास्थ्यलाई चाहिँ साँच्ची नै भन्यो भने कङ्ग्रेस पार्टीले अब निःशुल्कको नारा लिएर अगाडि बढ्यो भने हामी 84मा अझै ठुलो चाहिँ आँधीबेरी लगाएर ल्याएर चाहिँ यो पार्टीको सबैभन्दा ठुलो पार्टी बन्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। मैले अहिले समय बढी होला, फेरि पनि सहजीलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै मलाई यो बोल्ने मौका दिनुभयो। धन्यवाद। जय नेपाल, जय आदिवासी।